आफैलाई धेरै भाग्यमानी ठान्दछु। यो धार्मिक कार्यक्रम भएकाले यो कार्यक्रम धार्मिक माथि पनि अर्को अझै यसमा यो औषधिको धेरै उपयोग मैले देखेँ। यो औषधि हामीले कति डाक्टरी औषधि अपरेसन दुनियाँ गरेर ठिक नभएका बिरामीहरूको यहाँ उपचार भएको मैले भेट्टाएँ। म मेरा आफ्ना आफन्तहरू अस्ट्रेलिया अमेरिकाबाट यो कार्यक्रम हेरिराख्नु भएको रहेछ, मलाई थाहा थिएन। उहाँहरूले मलाई यस्तो यस्तो कार्यक्रम छ, त्यहाँ एकजना गुरु हुनुहुन्छ, त्यहाँ हजुर जानु एकचोटि भेट्नु भनेर उहाँले भनेपछि मलाई असाध्यै के होला कौतूहलता जाग्यो। कौतूहलता जागेर म धेरै दिन धाएँ, बल्ल भेट्टाउन सफल भएँ। उहाँ चाहिँ विविध कार्यक्रममा हिँडिराख्नु भएको रहेछ। 4-5 चोटि आएपछि मैले उहाँलाई भेट्टाउन सफल भएँ। भेट्टाउँदा पनि धेरै बिरामीहरू त्यहाँ लाइनमा भेटेँ मैले। उहाँहरूसँग मैले पहिला सोधेँ, गुरुलाई भेट्नुभन्दा पहिला मैले सोधेको, उहाँहरूले भन्नुभयो यहाँको औषधि त असाध्यै मलाई यति अपरेसन गर्दा नभएको यहाँ ठिक भयो, मेरो हड्डी च्यापिएको सन्चो भयो, मेरो नसा च्यापिएको सन्चो भयो, मेरो मुटुको व्यथा थियो सन्चो भयो, ग्यास्ट्रिक त चट्टै भयो भन्ने मैले त्यो लाइनमा बस्ने मान्छेहरूसँग मैले त्यो सुनेर म अति नै आभारी भएर म सहभागी भएँ। मेरो पनि एक दुईवटा समस्या थिए, गुरुले दिनुभएको औषधिबाट मलाई चट्टै 1-2 छाकमै सन्चो भयो। जसले हेरिराख्नु भएको छ, अनुभव गर्नुभएको छ, उहाँहरूलाई धेरै अनुभवै होला। हजुर पनि केही समस्या छ भने हल हुन्छ भन्ने मलाई पूर्ण विश्वास लागेको छ।
होस् मङ्गल होस्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घायुको कामना। हैन म्याडमजीले सबै कुरा प्रष्ट भन्नुभयो। जब जय होस् टेलिभिजनमा म आएँ, त्यो समस्या दूर गर्नका निमित्त मैले धेरैपल्ट गुरुदेवलाई धाएँ। जब मैले चाहिँ यो औषधि उपचार सेवन पाएँ, मेरा आफन्तजनले पनि जय होस् टेलिभिजन हेर्नुहुँदो रहेछ। त्यही भएर भन्छु नि म बारम्बार, जसले सेयर गर्छ नि, यी सारा विश्वभरका मान्छे हामी एक हुन्छौँ र हामी जहाँ दुःख र कष्ट पीडा परेका छौँ सबैको हाम्रो के हुन्छ, समस्या हल हुन्छ।
खाएपछि स्वाटै निको हुन्छ चट्टै, खाएपछि स्वाटै निको हुन्छ चट्टै, यो हो जय होस् जडीबुटी औषधि, यो हो जय होस् जडीबुटी औषधि, यो हो जय होस् अर्गानिक औषधि।